यो जङ्गलको बाटो हुँदै भित्र छिर्नुपर्ने रहेछ। अब अरू पनि हेरौँ कस्तो छ बाटो। हो भक्का भक्क यहाँ फोटोसुट भइरहेछ टिमहरूको। ल टक्क ल ररी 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 र सोचेको भन्दा एकदमै रमाइलो साँच्चै। अरूको मोबाइलमा हेरेको थियौँ हामी, जिन्दगीमा पहिलोचोटि आयौँ यहाँ होइन। डान्स सुरु हुन लाग्छ अब यो।
चिसोमा चिसो बतासै चल्यो।
अब हामी फोटो सेसन पनि भयो, डान्स पनि भयो। अब हामी के गर्ने? नास्ता खाने, ड्राई पिकनिक नास्ता खानेछौँ लाएर।
तो चलिए शुरू करते हैं।
नमस्ते, new day new video, new day new भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। आजको भ्लग साथीहरू सबैभन्दा इन्ट्रेस्टेड युनिक हुनेछ। हामी कहाँ जाँदैछौँ? नौमुलेको विशेष ठाउँमा, अहिलेको जल्दो बल्दो भनौँ न, अब विशेष गरी नौमुलेमा एउटा लुकेको दृश्य हामी सो गर्न जाँदैछौँ। अनि त्यो यति सुन्दर वाटरफल्स होइन, झरना छ। त्यो झरनामा हामी जाँदैछौँ केही सिस्टर बहिनीहरूसँग। अनि म एकजना भाइ जाने योजना थियो, बिरामी भएकोले जान पाउनु भएन, उहाँलाई हामी मिस गर्नेछौँ। विशेष गरी हामी सायद ठ्याक्कै थाहा छैन 7-8 जना हुन्छौँ कि, त्यसैले त्यहाँसम्मको यात्रा ट्राभल भ्लग वाटरफल्स होइन, अनि त्यहाँ मिल्यो भने हामी स्विमिङ पनि गर्नेछौँ, अनि साथीहरू ड्राई पिकनिक पनि गर्नेछौँ है। कृपया के कस्तो हुन्छ मलाई आशा छ यो भिडियो, यो भ्लग एकदमै एकदमै रमाइलो क्षण पल रहनेछ। त्यसैले कृपया तपाईँहरू यो भिडियो स्किप नगरेर कन्टिन्यू हेर्नुहोस्, हामी रमाइलो इन्जोय गर्नेछौँ। कृपया तपाईँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद छ। अनि नयाँ हुनुहुन्छ भने यस च्यानलमा जोडिनुभएका नजोडिनु भएकाहरूले सब्सक्राइब गरेर जोडिनुहोस्। यस्तै नयाँ नयाँ हरेक दिनका नयाँ नयाँ टपिक्समा भिडियोहरू आउनेछ, डेली भिडियो। त्यसैले दीपक 909 युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि मैले अपलोड गरेका पछिल्ला भिडियोहरू तपाईँले सुरुमा हेर्न पाउनुहुनेछ के रहेछ भनेर। ल धेरै धन्यवाद छ। अब ढिला नगरी हामी सुरु गर्नेछौँ आजको new day new vlog, new day new video है त। अक्टोबर 15 रहेको छ। आज हामी जानको लागि यस्तो विभिन्न तयारीहरू गर्दैछौँ ड्राई पिकनिकमा आफ्नो तर्फबाट। जस्तै हामीले चाहिँ पानीपुरी, चटपटे पानीपुरी यता छ है, कता योमा छ पानी, यो कालो प्याकमा, अनि पानीपुरी चटपटे लानेछौँ होइन। अनि अब सर्वप्रथम हामीले कफी खाएर आजको भ्लग सुरु गर्छौँ साथीहरू है त। अब यो भिडियोमा, यो भ्लगमा तपाईँहरू सबैजनालाई एकदम स्वागत छ। हामी बाटोभरि जाँदा बाटोको विभिन्न दृश्यहरू अर्थात् त्यो झरनासम्म कसरी पुग्ने, कुन बाटो हुँदै जाने, हुन त हामीलाई पनि थाहा छैन, तर सोध्दै जानेछौँ यहाँको मान्छेहरूलाई। नौमुले बजारदेखि त्यहाँसम्म 30 मिनट अथवा त्योभन्दा कम लाग्छ भन्ने सुनेका थियौँ धेरैजनाको मुखबाट। त्यहाँसम्म जाँदा अनि त्यहाँ पुगिसकेपछि रमाइलो क्षणहरू सँगै रहनुहोस् हामीसँग है त। ल ओके डियर, चटपट तयार भयो हामी ड्राई पिकनिकको लागि है। सुन्दर नौमुले बजारदेखि यता हुँदै हामी उता जानेछौँ। उताको दृश्यहरू देख्दैछौँ है। यो स्कुल होइन है, यो स्कुल त अलि माथि रहेछ, त्यहाँभन्दा यता हुँदै हामी जान्छौँ। हामी सबैजना नौमुलेदेखि आधी घन्टासम्मको झरनामा जानेछौँ। एउटा झरना यहाँ आछन्, अर्को झरना साँच्चैको प्राकृतिक झरना कहाँ पनि हामी जानेछौँ। हामी 9 जना टिम साथीहरू उता गएर रमाइलो दृश्य अनि चाहनुहुन्छ भने कोही कोही पनि डान्स गर्नुहुन्छ होला। भिडियो अन्तिमसम्म हेर्नु होला है त। ओके, यो पर्का हो यता, यो पर्कादेखि सायद उता होला झरना र असुलाई थाहा छ अरे। यस्तो सुन्दर दृश्य देख्न सक्नुहुन्छ। यो नौमुले बजार हुँदै हामी यो केही घन्टाको लागि छोडेर जाँदैछौँ झरनातिर। भिडियोको अन्तिमसम्म रहनुहोला। यो जङ्गलको बाटो हुँदै रहेछ। अब अरू पनि हेरौँ कस्तो छ बाटो। हामी 9 जना जाँदैछौँ। त्यो झरनाको नाम चाहिँ ठाडो खोला झरना भनेर भन्नुहुन्थ्यो एकजना दाइले। अब त्यहाँसम्म पुग्दा टाढाबाट देखिने दृश्य सो गर्नेछौँ है त। अबको लगभग 10-15 मिनट भयो हामी हिँडेको, हल्का पसिना रसाइसकेको छ है। अब हामी जाँदैछौँ अझै पनि, टु बी कन्टिन्यू है गाइस, हेर्नु होला। पछाडि देख्न सक्नुहुन्छ कति सुन्दर दृश्य, धानहरू पाकिसकेको छ। त्यहाँ तल तल हुँदै दैलेख जाने हो, यहाँ माथि माथि हुँदै अब झरना ठाडो खोला झरना पुग्ने हो। हामी लगभग बिचको बाटोमा आइपुग्यो होला है। अबको सायद 15 मिनटमा हामी पुग्नेछौँ। हिँडाइ यात्रा कस्तो हुँदैछ? इच्छुक एक्लै एक्लै छौँ। ल एकछिन अन्त एकजना दाइ दाउरा बोकेर आउँदै हुनुहुन्छ, उहाँलाई सोधौँ के कति लाग्छ जानु भनेर। नमस्कार दाइ,
कहाँ जाने?
यो के अरे ठाडो खोला झरना भन्ने छ नि?
खोला झरना माथि
हजुर, माथि कता? कति छ, कति लाग्छ त्यहाँ जान?
झरनामा त्यो गुफा पनि
गुफा भन्दा पनि त्यो झरना खस्छ नि टाढाबाट, त्यो कतातिर हो?
झरना खस्ने एउटा यो हाम्रो यो माथि छ के अरे
यो खोलाको झरना?
यो खोलाको झरना माथि नै हो होला।
हजुर। ए कति लाग्छ होला जान अब तपाईँ विचारमा? तपाईँ
बिस्तारै जानुपर्छ माथि। अब
कति मिनट लाग्छ होला तपाईँ विचारमा?
धेरै लाग्दैन अहिले पुग्नु।
ए ल हुन्छ, तपाईँले त्यहीँ नजिकैबाट दाउरा ल्याउनु भयो कि है?
मेरो घर उहाँ माथि हो, बजार खोलामा
ए हो र, अहिले कहाँ लानुहुन्छ दाउरा?
माथि हो हामी।
उहाँ दाइलाई सोद्धाखेरि नजिकै छ भन्नुभयो, समय तोक्नु भएन, तर झरनाहरूले भने जस्तै केही मिनट लाग्छ होला, हामी जाँदैछौँ। दृश्य देख्न सक्नुहुन्छ साथीहरू, यस्तो सुन्दर जङ्गलै जङ्गलको बिचको बाटो हुँदै हामी जाँदैछौँ है त। हेर्नुहोस्, यस्तो जङ्गलै जङ्गल हुँदै हामी भित्र पस्दैछौँ है। झरना हुँदै यही खोलाको झरना हो, माथि टपमा जान्छौँ हामी। बाटो यस्तै छ साथीहरू, सोचेभन्दा सजिलो पनि नहुन सक्छ। चिप्लेला कता हो चिप्लो? भेट्यो अरे, कत्रो छ कत्रो सर्प थियो, सर्प यहाँ। ए सर्प है, सर्प जोगिनु। यहाँदेखि अलिकति हामी कठिन यात्रामा छौँ। ओ ल ल जाऊ, मलाई तानौलाई। हो चिप्लो छैन यहाँ, चिप्लो छैन। यो सानो खोला तरिसकेपछि अब उकालो लाग्ने रहेछ फेरि होइन। ल हाई गरिदिनु सबैले। ल हामी जाँदैछौँ अझै पनि यस्तो बाटो हुँदै है। एकदम गाह्रो छ साथीहरू, हामी जाँदैछौँ। झरनाहरू सुरु हुँदैछ अब, देख्न सक्नुहुन्छ स्टेप बाई स्टेप बढ्दैछ झरनाको फ्लोर, देख्न सक्नुहुन्छ। हिलो हिलो ए बाटो सोच्यो भन्दा अलि कठिन रहेछ साथीहरू, हिलो हिलो है। ल है जाँदैछौँ, यस्तो यस्तोमा छिर्नुपर्छ हेर्नुहोस्। आइपुग्ने लागेर ऊ त्यो माथि, त्यहाँबाट हामी जाँदैछौँ अझै पनि है। To be continue. हेर्नुहोस् कति ठाडै छ बाटो है, मान्छेले पस्ने आयो पस्ने हो आउँ देखिँदैछ है साथीहरू। आज असोजको 28-29 गते पनि जुगा देख्न सक्नुहुन्छ यहाँ है। अझै हामी हाम्रो यात्रा जारी छ। अब एकछिनमा हामी पुग्नेछौँ है। यो डाँडा उतापट्टि हो, यहाँबाट सुरु हुन्छ। अब माथि पानीको उ देख्न सक्नुहुन्छ, आइसक्यो। इन्जोय। फाइनली हाम्रो गन्तव्य पुरा भएको छ। वाह, हामी जाँदैछौँ यहाँ। ए हामी आइसक्यौँ। कति सुन्दर छ झरना। ओ चिसो चिसो, भक्का भक्क यहाँ फोटोसुट भइरहेछ टिमहरूको। ल टक्क ल, ररी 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 र र ओ सोचेको भन्दा एकदमै रमाइलो साँच्चै।
होइन होला, के हो?
अरूको मोबाइलमा हेरेको थियौँ, हामी जिन्दगीमा पहिलोचोटि आयौँ यहाँ होइन। वाह, शीतल कि एकदम शीतल मौसम देख्न सक्नुहुन्छ, कति सुन्दर। तर यहाँ डुबाउँछ कि डुबाउँदैन म। सुन्दर नौमुलेको ठाडो खोला झरना। ए पुग्यो फाइनल्ली हामी नौमुलेको झरनामा। सबैजना कोही कोही पर व्यस्त छन् कि। ल सबैजना आइ। ओ ल म पनि आउनु पर्यो नि त। नौमुलेमा लुकेको सुन्दर दृश्य वाटरफल्स देख्न सक्नुहुन्छ। यस्तो सुन्दर झरना छ भनेर हामीले सोचेका पनि थिएनौँ। नौमुलेबाट मात्र 20 मिनटमा आइपुग्न सकिने झरना देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ दृश्य। ल म आइसकेको छु खोलामा, देख्न सक्नुहुन्छ। पछाडि ब्याकग्राउन्ड आएर नौमुले ठाडो खोला झरना वाटरफल देख्न सक्नुहुन्छ साथी। हामी झरनाको छेउमा आएका छौँ। कति सुन्दर दृश्य देख्न सक्नुहुन्छ। आइसक्यौँ गन्तव्य स्थलमा। अब आइसकेपछि सबैको विचारहरू होला कस्तो भनेर अब हामी भान्जीको सुनौँ। ल कस्तो लाग्यो यो नौमुलेको ठाडो खोला झरनामा आउँदाखेरि?
रमाइलो छ, राम्रो लाग्यो र हल्का चिसो पनि छ।
हो चिसो पनि छ, गुड, सही हो,
भेरी फ्यान्टास्टिक, एकदम सुन्दर छ, आउनु होला।
फ्यान्टास्टिक, गुड। फोटो सेसन भइरहेछ। खै को जाने यता? पहिला जाऊ। ल खिच्दैछ नि यिनीहरू। ओ यता पनि फोटो सेसन भइरहेछ।
सेसनहरू भइरहेछ होइन भान्जीको। एन्ड त्यति मात्र नभएर अरू के पनि छ भन्दाखेरि अब डान्स गर्ने प्लानिङ पनि हुँदैछ यहाँ होइन। त्यो प्लानिङ हेरौँ। यिनी नाच्ने हो, गाउने हो, गाउने हो, नाच्ने हो, गाउने हो। ल ल हे फोटो सेसन भइरहेछ। ल ल अनि हामी सुन्दर झरना टक्क लाएर डान्स गर्ने। अब डान्स म होइन अरू। ल है यहाँ फोटो सेसन हुँदैछ टक्क लाएर होइन। ल अनि यो ठाउँमा आएर यति रमाइलो लाग्यो कि हाय हाय हाय, झकास धमाका मचायो। ल है रमाइलो भयो, कतिको रमाइलो भयो, रमाइलो भयो अरे होइन। अझै पनि यहाँ आएर अगाएका कोही पनि छैनन्, अझै खाली नै छन् सबैजना। डान्स हुनेवाला छ अब यहाँ। ल है साथीहरू, अब भिडियो सुरु हुनेछ, डान्स होइन, डान्स सुरु हुन लाग्छ अब। यो ट्याक्क झरनासँगै रमाउँदै डान्स सुरु हुनेवाला छ। कुन गीतमा रे? छैन र माया छ नि। अब सुरु भयो, सबैजना नाच्नेछन्।
ओ चिसोमा चिसो बतासै चल्यो, सिरेटोले हान्यो माया, केले तान्यो तान्यो, मन उड्यो चङ्गा झैँ, उड्यो चङ्गा झैँ। छैन र माया, होइन र माया, भोलि चाली बन्द भो बैसमा। लौ छैन र माया, होइन र माया, भोलि चाली बन्द भो बैसमा।
बगेर खोला ए है ल।
हो चिसोमा चिसो बतासै चल्यो, सिरेटोले हान्यो माया, केले तान्यो तान्यो, मन उड्यो चङ्गा झैँ, उड्यो चङ्गा झैँ। छैन र माया, होइन र माया, भोलि चाली बन्द भो बैसमा। लौ छैन र माया, होइन र माया, भोलि चाली बन्द भो बैसमा।
देउराली बस्ती मिठो गीत मलाई साह्रै झल्काउने सम्झना भएको धौले जाने होला बगेर खोला किनारमा एक्लै छोडेर जाने होला बगेर खोला किनारमा एक्लै छोडेर।
ल साथी हो, डान्स कस्तो लाग्यो? राम्रो लाग्यो? राम्रो लाग्यो त। अब हामी फोटो सेसन पनि भयो, डान्स पनि भयो, अब हामी के गर्ने? नास्ता खाने, ड्राई पिकनिक। आफ्नो तर्फबाट केही ल्याउनु भएको छ सबै बहिनीहरूले। अब हामी खानेछौँ, के के छ हेरौँ है त। भोक पनि लाग्यो फोटो सेसन डान्स गर्दाखेरि। अब यो तन्नामा टक्क यहाँ बस्ने हामी, ए खाजा पनि राख्ने, सुत्ने त होइन, टक्क लाएर। ल ल योमा हामी नास्ता राख्दै टक्क टक्क खानेछौँ। ल ल नास्ता यति धेरै प्रकार समोसा, चटपटे, पानीपुरीमा हाल्ने मसला, अनि वा मिरिन्दा दिउ एन्ड गुड लाइफ वा यो यति नास्ता खान्छौँ हामी, नास्ता खानेछौँ लाएर।
पोट्याटो
ओहो पानीपुरी, चटपटे, then samosa, त्यो टक्क लाएर हामी खानेछौँ।
थोरै थोरै भिजाएर।
ल
हस्, बाई बाई बाई।
पानीपुरी वा वा हामी पानीपुरी खाँदैछौँ टक्क लाएर। आज हामी
भिडियो होला।
यो नौमुलेको ठाडो खोलाको माथिको झरना हेर्न सक्नुहुन्छ, यो झरनामा आएर हामी ड्राई पिकनिक गर्दैछौँ, हो कि होइन? अनि टक्क सबैजनाले तयारी हुँदैछ खानेकुरा।
हिउँदोमा नि हुन्छ सानो हुन्छ सानो हुन्छ हिउँदोमा चाहिँ
यो त्यसको
त्यसलाई त कस्तो गर्नु भएको थिएन गर्नु
खानेछौँ है। पानीपुरी अलिक पानी हाल्न नि ल।
मलाई टी-सर्ट त भिज्यो पुरै भिज्यो क्या।
बिरामी पर्ला है, बिरामी।
लिनु।
वा चटपटे।
म कति नदी लिनु।
असुए असुए त हेर न, चस्मा एउटा चस्मा एक भन न, यता हेर न त,
एउटा चस्मा
असु हेर त पख है। ल खान्छु ल, के अरे पिउँछु ल, पिउ
भएर
धन्य सकाइदिए। कस्तो कस्तो भयो पिउ?
मिठो होइन तर्रो छिटो भयो त्यो, यहाँ अघिल्लो भयो त्यो। धन्यवाद त्यसको लागि म भाइको तिन नम्बर भन्नु न, तिन नम्बर भन्नु न, तिन नम्बर माथिवाला हो कि मिसाको हो कि गरेर ल्याएको हिँड्दै ल्याउँछु भन्ने त एउटा किनेर सबै मागिदियो हो कि।
रक्सी त होइन। को हो
चिसोमा फ्यान बोकेर आउने। रत्न बहिनीले यहाँ यस्तो चिसो हावा आइरहेको छ।
मेरो पुन्चु।
ओ के हो टेक्नोलोजी नयाँ आइडिया है। ल यहाँ सबैजना सकुशल जान सफल भयौँ हामी है। ए बिस्तारै बिस्तारै असु बिहान यहाँ सर्प थियो अरे। ओ
मेरो छाता कहाँ थियो मैले बिर्सेँ भने चाहिँ। Thank you.
हामी ओह्रालो झर्दैछौँ है त। हेलो गाइज, फेरि फेरि आउने प्रयास गर्नेछौँ होइन। धेरै रमाइलो भयो। ओह्रालोको बाटो हामी झर्दैछौँ है। एउटा झरना त्यहाँ कता छन्, एउटा झरनामा अघि हामी इन्जोय गरेर आयौँ। ल हामी सबैजना यो झरनामा इन्जोय गऱ्यौँ, रमाइलो भयो। कस्तो लाग्यो? ल अब हामी बाई बाई गर्छौँ यहाँबाट। धेरै धन्यवाद, रमाइलो भयो, ड्राई पिकनिक पनि भयो, डान्स पनि भयो, एन्ड फोटो सेसन भयो, एकदम रमाइलो भयो। धन्यवाद सबैलाई।
भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद छ सर्वप्रथम तपाईँहरूलाई हैन। अब हामी त्यहाँ नौमुलेको ठाडो खोला झरनासम्म पुगेर आयौँ, डान्स गऱ्यौँ, फोटो सेसन गऱ्यौँ अनि ड्राई पिकनिक जस्तो पनि गर्न सक्यौँ, राम्रोसँग फर्किन सक्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला। अनि भिडियो कसरी बनाउँदा अझै बेस्ट होला त्यो तपाईँहरू आइडिया छ भने सेयर गर्नुहोस् कमेन्टमा, ताकि हामी अर्को समयमा जाँदाखेरि त्यो अझै हामी स्टेप बढाउने कोसिस गर्नेछु। हामी सबैजना इन्जोय गर्न सक्यौँ, रमाइलो भयो। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तै नयाँ नयाँ डेली भ्लग, डेली भिडियोहरू ल्याउने कोसिस गर्नेछौँ। यस दीपक 909 च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। धेरै धेरै धन्यवाद छ। Bye bye.